विश्व वातावरण सुविधा जीईएफबाट विश्व वन्यजन्तु कोष डब्लुडब्लुएफमार्फत प्राप्त हुने अमेरिकी डलर करिब 1 अर्ब 20 करोड रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। ऊर्जा मन्त्रालयको प्रस्तावमा इन्डोनेसियाको बालीमा आयोजना हुने 10th world water forum अन्तर्गत मिति 2081 जेठ 7देखि 8 गतेसम्म आयोजना हुने मन्त्री स्तरीय बैठकमा माननीय ऊर्जा जलस्रोत सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतलाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयकै प्रस्तावमा कोहलपुर सुर्खेत दैलेख 132 केभी प्रसारण लाइन आयोजनाको टावर निर्माण गर्न सुर्खेत जिल्ला र दैलेख जिल्लामा करिब 50 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। गृह मन्त्रालयको प्रस्तावमा प्रहरी अतिरिक्त महानिरीक्षकहरू श्री टेकप्रसाद राईलाई प्रशासन विभागमा र श्री सुदीप गिरीलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गर्ने भन्ने निर्णय भएको छ। र गृह मन्त्रालयकै प्रस्तावमा प्रहरी नायब महानिरीक्षकहरू श्री उमेश राज जोशी र श्री भीमप्रसाद ढकाललाई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा नियुक्त गरी पदस्थापन गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर गृह मन्त्रालयकै प्रस्तावमा इजरायल घटनामा परी निधन भएका 6 जना नेपालीको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सम्बन्धित ठेगानासम्म पुर्याउँदा लागेको कुल खर्च रु 28,36,834 रुपियाँ सम्बन्धित पक्षलाई भुक्तानी गर्ने भन्ने पनि निर्णय भएको छ। गृहकै अर्को प्रस्ताव छ, ट्रामाडोल र टेपेन्टाडोल औषधिहरूका एकल र सम्मिश्रण औषधिहरूलाई लागु औषध नियन्त्रण ऐन 2033को दफा 3को खण्ड क को उपखण्ड 7 बमोजिम मनोदीपक औषधिको सूचीमा समावेश गर्ने भन्ने पनि निर्णय भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा चीन सरकारले परराष्ट्र मन्त्रालयलाई अनुदान स्वरूप उपलब्ध गराउन प्रस्ताव गरेको 7वटा सवारी साधनलाई स्वीकार गर्ने भन्ने निर्णय भएको छ।